अमेरिका र इरानबीच पछिल्लो समय विकसित भएको तनावले विश्व राजनीतिलाई फेरि एकपटक अस्थिर बनाएको छ। दुई हप्ते युद्धविरामको प्रयास चलिरहेकै बेला नयाँ घटनाक्रमहरूले त्यो प्रक्रिया झन जटिल र दबावपूर्ण बन्दै गएको देखिन्छ। एकातिर शान्तिको आशा गरिएको छ भने अर्कोतिर लगातारका आरोप प्रत्यारोप, क्षेत्रीय द्वन्द्व र रणनीतिक चालहरूले परिस्थिति झनै नाजुक बनाइरहेको छ। शनिबार पाकिस्तानको राजधानी इस्लामाबादमा हुने भनिएको वार्ताले यस द्वन्द्वलाई केही हदसम्म समाधान गर्ने अपेक्षा गरिएको भए पनि वार्ता अघि नै बढेको तनावले त्यसको सफलतामा प्रश्न चिन्ह खडा गरेको छ। यो द्वन्द्वको केन्द्रमा रहेको स्ट्रेट अफ हर्मुज, जसलाई विश्वकै सबैभन्दा महत्त्वपूर्ण तेल आपूर्ति मार्ग मध्ये एक मानिन्छ, अहिले विवादको प्रमुख विषय बनिरहेको छ। अमेरिकी पक्षले इरानमाथि युद्धविराम सम्झौताको उल्लङ्घन गर्दै उक्त जलमार्गमा अवरोध सिर्जना गरेको आरोप लागेको छ। तर इरानले भने आफूले कुनै सम्झौता तोडेको नभई क्षेत्रीय परिस्थितिका कारण उत्पन्न समस्यालाई गलत ढङ्गले प्रस्तुत गरिएको दावी गरेको छ। इरानका नेताहरूले विशेष गरी लेबनानमा भइरहेको आक्रमणलाई मुख्य विवादको जडका रूपमा अगाडि सारेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सामाजिक सञ्जाल मार्फत दिएको अभिव्यक्तिले पनि तनाव कम गर्नुको सट्टा अझै चर्काएको देखिन्छ। उनले इरानले तेल आपूर्ति व्यवस्थापनमा अत्यन्तै कमजोर काम गरिरहेको टिप्पणी गरेका छन्। उनले छिट्टै नै तेल आपूर्ति पुनः सामान्य हुने दावी गरे पनि त्यसका लागि के कदम चालिनेछ भन्ने स्पष्ट योजना सार्वजनिक गरेका छैनन्। यसले अन्तर्राष्ट्रिय बजारमा अन्यल थप बढाएको छ। युद्धविराम लागू भएको पहिलो 24 घण्टाको तथ्याङ्कले नै अवस्थाको गम्भीरता प्रष्ट देखाएको छ। सामान्य अवस्थामा दैनिक झण्डै 140 जहाज आवजावत गर्ने उक्त जलमार्गबाट त्यो अवधिमा केवल एउटा तेल ट्याङ्कर र 5वटा अन्य जहाज मात्रै पार हुन सकेका थिए। यो कमीले विश्व ऊर्जा आपूर्तिमा ठूलो असर पारेको छ। तेल आपूर्ति घटेसँगै मूल्य बढ्न थालेको छ र त्यसको प्रभाव विश्वभर फैलिएको छ। यसैबीच मध्यपूर्वको अर्को संवेदनशील क्षेत्र लेबनानमा पनि हिंसा रोकिएको छैन। इजरायलले त्यहाँ सक्रिय सशस्त्र समूह हिजबुल्लाहका लक्ष्यहरूमा लगातार आक्रमण गरिरहेको छ। इजरायली सेनाले एकै दिनमा धेरै रकेट प्रक्षेपण स्थलमा हमला गरेको जनाएको छ भने हिजबुल्लाहले पनि उत्तरी इजरायलतर्फ मिसाइल प्रहार गरेको दावी गरेको छ। यी घटनाहरूले युद्धविरामको सीमालाई अझै अस्पष्ट बनाइदिएको छ। अमेरिका र इजरायलले अहिलेको युद्धविराम सम्झौतामा लेबनानलाई समावेश गर्न सकिने अडान राखेका छन्, तर इरान र वार्ताको मध्यस्थकर्ता पाकिस्तानले भने लेबनान पनि सम्झौताको हिस्सा भएको दावी गरेका छन्। इरानका संसदका सभामुख मोहम्मद बाकर कालिबाफले स्पष्ट रूपमा भनेका छन् कि लेबनान र अन्य क्षेत्रीय सहयोगीहरूलाई अलग राखेर कुनै पनि स्थायी समाधान सम्भव छैन। शनिबार हुने वार्तामा यी सबै विवादित विषयहरू उठ्ने निश्चित छ। इरानले यसअघि सार्वजनिक गरेको 10 बुँदे प्रस्तावमा आफ्नो रणनीतिक अधिकारहरू सुरक्षित राख्नुपर्ने कुरामा जोड दिएको छ। विशेष गरी स्ट्रेट अफ होर्मुजमा आफ्नो नियन्त्रण कायम राख्ने, आणविक कार्यक्रमलाई वैधानिक मान्यता दिने र अन्तर्राष्ट्रिय प्रतिबन्ध हटाउने मागहरू प्रमुख छन्। यी मागहरू अमेरिकाका लागि स्वीकार गर्न सजिला छैनन्, जसले वार्तालाई अझै जटिल बनाउँछ। यसबीच इरानका सर्वोच्च नेता मोजतबा खामेनीले दिएको चेतावनीले परिस्थिति झन संवेदनशील बनाएको छ। उनले हालै भएको आक्रमणको बदला लिन सकिने सङ्केत दिएका छन्। यस्तो अभिव्यक्तिले युद्धविराम टिकाउ हुने सम्भावनामा शङ्का उत्पन्न गरेको छ। कुनै पनि क्षण द्वन्द्व पुनः चर्किन सक्ने खतरा कायमै रहेको देखिन्छ। यस समग्र अवस्थाले विश्व अर्थतन्त्रमा गहिरो प्रभाव पार्न थालेको छ। लगानीकर्ताहरू शान्ति वार्ताबाट केही सकारात्मक परिणाम आउने आशामा छन्, जसका कारण केही अन्तर्राष्ट्रिय सेयर बजारमा सुधार देखिएको छ, तर तेल बजार भने अझै अस्थिर छ। कच्चा तेलको मूल्य निरन्तर बढिरहेको छ र ब्रेन्ट तेलको मूल्य प्रति ब्यारेल करिब $100 को आसपास पुगेको छ। यो वृद्धि दीर्घकालीन रूपमा विश्व अर्थतन्त्रका लागि गम्भीर चुनौती बन्न सक्छ। ऊर्जा आपूर्तिमा आएको अवरोधले धेरै देशहरूलाई वैकल्पिक उपाय खोज्न बाध्य बनाएको छ। जापानले आफ्नो राष्ट्रिय भण्डारबाट तेल निकाल्ने निर्णय गरेर बजारलाई केही राहत दिने प्रयास गरेको छ। करिब 20 दिन बराबरको तेल आपूर्ति बजारमा ल्याउने तरिकाले तत्कालीन सङ्कटलाई केही कम गर्न सकिन्छ, तर दीर्घकालीन समाधान भने होइन। यसै क्रममा अमेरिका र बेलायत बीच पनि महत्त्वपूर्ण छलफल भएको छ। उनीहरूले प्रमुख जलमार्गहरू पुनः सञ्चालनमा ल्याउने र तेल ढुवानीलाई सहज बनाउने विषयमा व्यावहारिक योजना बनाउनु पर्ने आवश्यकता औँल्याएका छन्। यस्तै युरोपेली सङ्घले कुनै पनि प्रकारको अवरोध वा शुल्क बिना जलमार्ग खुल्ला राख्नुपर्ने धारणा राखेको छ। राष्ट्रपति ट्रम्पले इरानले जलमार्ग प्रयोग गर्ने जहाजहरूबाट शुल्क उठाउने प्रयास गरे कडा प्रतिक्रिया दिने चेतावनी दिएका छन्। यस्तो अभिव्यक्तिले दुई देशबीचको अविश्वास अझै गहिरो भएको सङ्केत दिन्छ। उनले तेल आपूर्ति छिट्टै सामान्य हुने दावी गरे पनि त्यसका लागि आवश्यक कूटनीतिक सहमति अझै टाढा देखिन्छ।
अन्तर्राष्ट्रिय मुद्रा कोषले पनि यस अवस्थाको गम्भीरता औल्याएको छ। युद्धका कारण विश्व आर्थिक वृद्धिदर घट्ने, आपूर्ति श्रृङ्खला अवरुद्ध हुने र ऊर्जा तथा खाद्य मूल्य बढ्ने सम्भावना रहेको चेतावनी दिइएको छ। यसले विशेष गरी विकासशील देशहरूलाई बढी प्रभावित पार्न सक्छ, जहाँ खाद्य सङ्कट गहिरिन सक्ने जोखिम छ। विश्व बैंक लगायत अन्य अन्तर्राष्ट्रिय संस्थाहरूले प्रभावित देशहरूलाई सहयोग गर्ने तयारी गरिरहेका छन्, तर यस्तो सहायता दीर्घकालीन समाधान होइन, बरु तत्कालीन सङ्कट व्यवस्थापनको उपाय मात्रै हो। वास्तविक समाधान भनेको द्वन्द्वको अन्त्य र स्थायी शान्ति स्थापना नै हो। युरोपमा पनि ऊर्जा सङ्कटको जोखिम बढ्दै गएको छ। ग्यास भण्डारण पर्याप्त नभएका कारण आगामी जाडोमा समस्या गम्भीर हुन सक्ने चेतावनी दिइएको छ। यदि आपूर्ति सुधार भएन भने उद्योग, यातायात र घरेलु उपभोगमा ठूलो असर पर्न सक्छ। यस्तै हवाई सेवा प्रदायकहरूले पनि सुरक्षा जोखिमका कारण मध्यपूर्वका केही गन्तव्यहरूमा उडान स्थगित गरेका छन्। यसले पर्यटन, व्यापार र आवागमनमा प्रत्यक्ष असर पारेको छ। विश्वभरको आपूर्ति प्रणालीमा देखिएको अवरोधले आर्थिक गतिविधि सुस्त बनाउन थालेको छ। यस सम्पूर्ण घटनाक्रमले एउटा स्पष्ट सन्देश दिन्छ, विश्व राजनीति आज अत्यन्तै जटिल र परस्पर निर्भर छ। एउटा क्षेत्रको द्वन्द्वले अर्को क्षेत्रमा गहिरो प्रभाव पार्न सक्छ। अमेरिका र इरानबीचको यो तनाव केवल दुई देशबीच सीमित छैन। यसले विश्व अर्थतन्त्र र ऊर्जा आपूर्ति, क्षेत्रीय सुरक्षा र अन्तर्राष्ट्रिय सम्बन्धमा व्यापक असर पारिरहेको छ। अब सबैको नजर शनिबार हुने वार्तामा केन्द्रित छ। यदि त्यो वार्ता सफल भयो भने शान्तिको ढोका खुल्न सक्छ, तर यदि असफल भयो भने द्वन्द्व अझै चर्किने सम्भावना नकार्न सकिँदैन। यस्तो अवस्थामा विश्वले फेरि एकपटक अस्थिरता, महँगी र अनिश्चितताको सामना गर्नुपर्नेछ। अन्ततः यो परिस्थिति केवल राजनीतिक शक्ति प्रदर्शनको खेल होइन, यसले करोडौँ मानिसको दैनिक जीवनमा प्रत्यक्ष असर पारिरहेको छ। तेलको मूल्य बढ्नु भनेको यातायातदेखि खाद्य पदार्थसम्म सबै क्षेत्रमा मूल्य वृद्धि हुनु हो। त्यसैले यो द्वन्द्वको समाधान केवल कूटनीतिक सफलता मात्रै होइन, मानव जीवनको स्थिरतासँग पनि गहिरो रूपमा जोडिएको विषय हो।